यहाँहरू सबैजनालाई प्रभु येशू मसीहको पवित्र नाउँमा जय मसीह। अब हामी वचनको सेवकाईमा जानेछौँ र योएलको पुस्तक हामी 2 अध्यायको 28 पद हामी हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, त्यसपछि म मेरा आत्मा सबै मानिसहरूमाथि खन्याउनेछु, तिमीहरूका छोराछोरीहरूले अगमबानी बोल्नेछन्, तिमीहरूका बुढा मानिसहरू स्वप्नदर्शी हुनेछन् र तिमीहरूका युवकहरूले दर्शन देख्नेछन्। आमेन। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। यहोवा परमेश्वर, हामी तपाईँको चरणमा आउँदछौँ। यो समय तपाईँ दिनुभएको लागि धन्यवाद। तपाईँको चरणमा आइकन तपाईँको शक्तिशाली वचन हामीले पाठ गरेका छौँ। यो वचनद्वारा हामी सबैसँग बोल्नुहोस् र हामी सबैलाई तपाईँको आशिषले भरिपुरी गर्नुहोस्। र यतिखेर अनलाइनमा, फेसबुकमा सुन्ने सबैजनालाई तपाईँको आशिषमा राख्नुहोस् र यो वचनको अर्थ बुझ्ने र वचनको अर्थ तपाईँले मद्वारा प्रकाश पार्नुहोस्। हामी सबैलाई तपाईँको आशिषले भरिपुरी गर्नुहोस्। प्रार्थना बिन्ती चढाउँछु जीवित येशू ख्रीष्टको नाउँमा, आमेन। परमेश्वरलाई धन्यवाद होस्। र यहाँ हामीले योएल अगमवक्ता, आज पुरानो नियम हामीले योएल अगमवक्ताको पुस्तकबाट हामीले हेरेका छौँ। अनि योएल अगमवक्ता, योएलको अर्थ चाहिँ यहोवा परमेश्वर हुनुहुन्छ भनेर यो नामको अर्थ रहेको छ। र यस खण्डमा हामीले हेऱ्यौँ भनेदेखि पाउँदछौँ कि म मेरा आत्मा सबै मानिसहरूमाथि खन्याउनेछु, तिमीहरूका छोराछोरीहरूले अगमबानी बोल्नेछन्, तिमीहरूका बुढा मानिसहरू स्वप्नदर्शी हुनेछन् र तिमीहरूका युवकहरूले दर्शन देख्नेछन्। यहाँ तीनवटा कुराहरू चाहिँ विशेष रहेको छ। अनि पहिलो कुरा अगमबानीको कुराहरू र यहाँनिर हामीले सपना र दर्शनका कुराहरू। अनि आज भोलि कतिचोटि अगमबानी अनि सपना दर्शनको बारेमा सही तरिकाले बुझाइ भइरहेको छैन। अनि कतिचोटि मानिसहरूले बोल्दा, कतिजनाले बोल्दाखेरि चाहिँ परमेश्वरले मलाई देखाउनु भयो भनेर भन्नुहुन्छ। अनि कतिजनाले चाहिँ परमेश्वरले मलाई यो दर्शन दिनुभयो भन्नुहुन्छ। अनि सपना र दर्शन चाहिँ फरक कुरा हो भन्ने कुरा कतिचोटि कतिजनालाई चाहिँ त्यो थाहा भइरहेको हुँदैन। त्यसकारण तपाईँ र मैले याद गर्नुपर्ने कुराहरू, परमेश्वरले तपाईँ र मेरो जीवनमा उहाँको आत्मा हामीलाई खन्याउनु भएको छ। अर्थात् चाहिँ पवित्र आत्मा चाहिँ हामीले प्रेरितको पुस्तक 1 अध्याय हामीले 8 त्यहाँ हेऱ्यौँ भने पाउँदछौँ र हामीले 1 अध्याय 2 अध्यायमा हेऱ्यौँ भने पवित्र आत्माले भरिएका कुराहरू, पवित्र आत्मा चाहिँ आउनुभएका कुराहरू। र जब हामी पवित्र आत्मा पाउनेछौँ अनि परमेश्वरको, प्रभु येशू ख्रीष्टको गवाही यस संसारमा शक्तिशाली गवाही हुनेछौँ भन्ने कुरा प्रभु येशू ख्रीष्टले बताउनु भयो। उहाँको आत्मा खन्याउनु भएको छ र हामीमा त्यो आत्मा, पवित्र आत्मा, परमेश्वरको आत्मा रहेको छ। त्यसकारण परमेश्वरको आत्मा चाहिँ हरेक विश्वासीहरूले जुन दिन प्रभु येशू ख्रीष्टलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर विश्वास गर्दछ, त्यही दिन, त्यही समय, त्यही घडी नै पवित्र आत्मा त्यो मानिसको जीवनमा उनले विश्वासद्वारा स्वीकारेकै दिन चाहिँ पवित्र आत्मा उनको जीवनमा आउनुहुन्छ। त्यसकारण तपाईँ र मैले याद गर्नुपर्ने कुरा चाहिँ पवित्र आत्मा पुरानो नियममा जस्तो आउने अनि फेरि जाने हुँदैन। जुन दिन हामीले विश्वास गर्दछौँ प्रभुलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर, त्यही दिन पवित्र आत्मा हामीमा बास गर्नुहुन्छ र उहाँले तपाईँ र मेरो जीवनलाई पवित्रकरण गर्नुहुन्छ र तपाईँ र मेरो कमजोर जीवनलाई चाहिँ उहाँले शक्तिशाली तुल्याउनुहुन्छ, बनाउनुहुन्छ। र यहाँ हामीले हेऱ्यौँ भने पाउँदछौँ कि यस खण्डमा योएल अगमवक्ताद्वारा परमेश्वरले बोल्न भएको तीनवटा कुराहरू, तिमीहरूका छोराछोरीले अगमबानी बोल्नेछन्, तिमीहरूका बुढा मानिसहरू स्वप्नदर्शी हुनेछन् र तिमीहरूका युवकहरूले दर्शन देख्नेछन्। तीनवटा कुराहरू छन्। त्यसकारण तपाईँ र मैले याद गर्नुपर्ने कुरा चाहिँ के हो भनेदेखि अगमबानीका कुराहरू होइन, परमेश्वरले मानिसहरूलाई परमेश्वरको महिमाको निम्ति आज्ञा दिनुहुन्छ र परमेश्वरको वचन नै हाम्रो निम्ति, परमेश्वरको वचन जब हामीले हेर्दछौँ, त्यहाँनिर परमेश्वरको वचनमा नै अगमबानीहरू लेखिएका छन्। परमेश्वरको दासहरूद्वारा परमेश्वरले अघिबाटै हाम्रो सचेतताको निम्ति उहाँले तपाईँ र मलाई र सारा मानव समुदायलाई, मानव समुदायको सचेतताको निम्ति उहाँले परमेश्वरको दासद्वारा परमेश्वरले अगमबानी, अर्थात् चाहिँ अगमबानी भनेको चाहिँ पछि हुन आउने कुराहरू अगाडि नै बताइदिनु चाहिँ अगमबानी भनेको। अगम भनेको पहिला, पहिला नै होइन, बानी भनेको चाहिँ वचन, अर्थात् भविष्यमा हुन आउने कुराहरू, पछि हुन आउने कुराहरूलाई चाहिँ अगाडि नै बोलिदिने, बताइदिने कुराहरू चाहिँ त्यसलाई अगमबानी भनेर भनिन्छ। त्यस कारण हामीले परमेश्वरको वचनमा हेऱ्यौँ भने पाउँदछौँ, कतिचोटि चाहिँ अगमबानी बोल्दाखेरि परमेश्वरको तर्फबाट परमेश्वरको जनहरूले अगमबानी बोल्दाखेरि यर्मिया अगमवक्ता ठिङ्गोरोमा हालिनु पर्यो र अगमवक्ताहरूलाई सहज छैन। परमेश्वरबाट तर्फबाट बोल्नको निम्ति अगमवक्ताहरूलाई यस संसारमा धेरै चुनौतीहरू छन्। र तपाईँ र मैले सुसमाचार जब हामी सुनाउँदछौँ कि मानिसहरूलाई चाहिँ विश्वास गर्नु भएन भने तपाईँ नर्क जानुहुनेछ, अर्थात् भविष्यका कुराहरू अगाडि नै हामीले बताइदिने कुरा पनि, त्यो पनि परमेश्वरको तर्फबाट अगमबानीका कुरा हो। जब जब हामी यो बताउँदछौँ मानिसहरूलाई, मानिसहरू कतिचोटि अवस्थामा रिसाउँदछन्, कतिचोटि अवस्थामा चाहिँ गनगन पनि गर्दछन्। र हामीले परमेश्वरबाट आएको सही र गलत भन्ने कुरा चाहिँ बुझ्न एकदमै आवश्यक छ। पहिलो कुरो चाहिँ परमेश्वरबाटको हो कि होइन अगमबानी। अगमबानी, सपना र दर्शन चाहिँ यो समयमा मैले तपाईँलाई पहिला पनि बताउँदै आएको छु र हामीले घरिघरि पनि बुझ्नु पर्दछ। तीन तर्फबाट आउँछ, परमेश्वरको तर्फबाट, अनि शैतानको तर्फबाट, अनि मानिसको मन, आफ्नै मनबाट कल्पिएर। तीनटा, परमेश्वरको आत्मा, अनि शैतानको दुष्ट आत्मा र मानिसको आत्मा, तीन तर्फबाट आएको हुन्छ। जाँच गर्नुपर्ने कुराहरू, परमेश्वरबाट आएको अगमबानी चाहिँ परमेश्वरको महिमाको निम्ति, मानिसहरूको जीवनमा सुधार, मानिसको जीवनमा उद्धार र मानिसहरूलाई सचेत बनाउनको निम्ति परमेश्वरले परमेश्वरको जनहरूद्वारा परमेश्वर बोल्नुहुन्छ, यी दिनहरूमा पनि बोल्नुहुन्छ। र याद गर्नुपर्ने कुरा चाहिँ जब परमेश्वर पवित्र आत्मा हामी बीचमा, हामी कहाँ आउनु भएको छ, पवित्र आत्मा हामीसँग हुनुहुन्छ र हरेक मानिसलाई परमेश्वरले परमेश्वरको महिमाको निम्ति प्रयोग गर्नुहुन्छ। र पहिला जस्तै, पहिला तपाईँले पुरानो नियममा हेर्नुभयो भनेदेखि परमेश्वरले स्पेसल अगमवक्ता नै भनेर चुन्नुहुन्थ्यो अनि त्यो अगमवक्ता नै भनेर चिनिन्थ्यो। कारण सङ्कटको घडीमा चाहिँ मानिसहरू फेरि पनि इजरायलीहरू, अरू मानिसहरू चाहिँ अगमवक्ता कहाँ जान्थे, परमेश्वरबाट के हुन्छ त भन्ने कुरा बुझ्नको निम्ति अगमवक्ता कहाँ जान्थे। र आज चाहिँ परमेश्वर पवित्र आत्मा जब हाम्रो जीवनमा आउनु भएपछि चाहिँ तपाईँ र म साधारण व्यक्तिलाई पनि परमेश्वरले आफ्नो बाणी दिनुहुन्छ। पहिलो बाणी परमेश्वरको शक्तिशाली वचन र हुन आउने कुराहरूको बारेमा पनि परमेश्वरले तपाईँ र मसँग, साधारण मानिससँग पनि बोल्नुहुन्छ। र आज तपाईँ र मैले याद गर्नुपर्ने, तपाईँ र म चाहिँ स्पेसल अगमवक्ता भनेर भनिरहन पर्ने जरुरत छैन। अनि आज कति तपाईँले देख्नुहुन्छ होइन, कतिचोटि चाहिँ आफैले आफैलाई अगमवक्ता भनेर चाहिँ घोषणा गरेको कुराहरू होइन, प्रोफेट फल्ना, प्रोफेट फल्ना भनेर त्यो पोस्ट होइन, अगमवक्ता भनेर चाहिँ पहिला पहिला चाहिँ परमेश्वरले दिनुहुन्थ्यो। पुरानो नियममा हामीले हेऱ्यौँ भने पाउँदछौँ होइन। र अहिले चाहिँ आफैले आफैलाई अगमवक्ता भनेर चाहिँ भनिरहेको अवस्था छ। र तपाईँ र मैले यी दिनहरूमा, यो अन्त्यको समयको चिन्ह आइरहेको दिनहरूमा चाहिँ हामीले बुझ्नु पर्दछ कि स्वघोषित अगमवक्ताहरूद्वारा बोलिएको अगमबानीहरूलाई चाहिँ हामी सबैले के गर्न पर्छ, जाँच गर्न पर्छ। त्यो परमेश्वर तर्फबाट आएको हो कि होइन, पहिलो कुरो। अनि परमेश्वर तर्फबाट आएको हो भनेदेखि परमेश्वरको तर्फबाट आएका कुराहरू चाहिँ फलबाट चिनिन्छ। तपाईँले मत्ती रचित सुसमाचारमा प्रभु येशू ख्रीष्टले बताउनु भएको कुराहरू यहाँ हामीले हेऱ्यौँ भने मत्ती रचित सुसमाचार 7:15 देखि लिएर 20 सम्म हामीले हेऱ्यौँ, यहाँ पाउँदछौँ, झुटा अगमवक्ताहरूदेखि होसियार बस, जो तिमीहरूकहाँ भेडाको भेषमा आउँछन् तर भित्रपट्टि चाहिँ डरलाग्दो बुवासार जस्ता हुन्छन्। तिनीहरूका फलबाट तिमीहरूले तिनीहरूलाई चिन्नेछौ। के काँडाको बोटबाट अङ्गुर अथवा सिउँडीबाट अन्जिर टिपिन्छ र? त्यसै गरी हरेक असल रुखले असल फल फलाउँछ, तर खराब रुखले खराब फल फलाउँछ। असल रुखले खराब फल फलाउन सक्दैन, न त खराब रुखले असल फल फलाउन सक्दछ। असल फल नफलाउने हरेक रुख काटी ढालिन्छ र आगोमा फालिन्छ। यसरी ती अगमवक्ताहरूलाई तिनीहरूका फलबाट चिन्नेछौ। सिम्पल कुरा प्रभुले बताउनु भएको कुरा, त्यो रुख कुन फलको हो भन्ने कुरा चाहिँ जब त्यसले फल फलाउँछ तब थाहा हुन्छ। अनि यहाँनिर प्रभु येशू ख्रीष्टले बताउनु भएको कुरा चाहिँ यो संसारमा आफैले आफैलाई अगमवक्ता भने स्वघोषित अगमवक्ताहरू र झुटा अगमवक्ताहरू चाहिँ यो समयमा आइरहेका छन् अनि धेरै मानिसहरूलाई चाहिँ भ्रममा पारिरहेका छन्। धेरै मानिसको विश्वासलाई भ्रममा पारेको छ। झुटा अगमवक्ताहरूले जहिले पनि गहुँ होइन त्यो सामा उमार्छ, गहुँ सँगसँगै चाहिँ सामा उमारेको हुन्छ। त्यसकारण तपाईँ र मैले याद गर्नुपर्ने यो गहुँ हो कि यो सामा हो छुट्याउनको निम्ति परमेश्वरले सिम्पल तरिका दिनुभएको छ। त्यसको फल हेर, फलबाट चिनिन्छ। परमेश्वरबाटको अगमबानी हो भनेदेखि त्यहाँ कुनै प्रकारको गडबडीहरू आउँदैन, त्यहाँ कुनै प्रकारको तत र मम हुँदैन, त्यहाँ कुनै प्रकारको शङ्का र उपशङ्का हुँदैन। परमेश्वरबाट आएका कुराहरू मानिसलाई त्यो कुरा परमेश्वरबाट आएको हो भन्ने कुराहरू परमेश्वरको आत्माले हामीलाई त्यो स्वीकार गर्नको निम्ति बताएको हुन्छ। जब जब तपाईँको जीवनमा वा मण्डलीमा वा सेवकाईमा परमेश्वर कुनै परमेश्वरको दासहरूद्वारा दासीहरूद्वारा परमेश्वर बोल्नुहुन्छ भने परमेश्वरले बोल्न भएको कुराले त्यसको जीवनमा, त्यसको सेवकाईमा, त्यसको मण्डलीमा धेरै ठुलो आशिष आउँछ, त्यहाँ धेरै ठुलो परिवर्तन आउँछ, त्यहाँनिर धेरै ठुलो शान्ति आउँछ। ती फलहरू, आत्माका फलहरू देखिन्छन्, आत्माका फुलहरू फुल्न थाल्छन्, आत्माका फलहरू फल्न थाल्छन्। परमेश्वरबाट आएका कुरा हो भने, परमेश्वरबाट आएका कुरा होइन, त्यो चाहिँ शैतानबाट हो भन्ने कुरा चाहिँ हामीले छुट्याउनको निम्ति हमेसा हामी तयारी हुनुपर्छ। र परमेश्वरबाटको हो कि होइन भन्ने कुरा छुट्याउने कसी, सुन हो कि पितल हो भन्ने कुरा, डुप्लिकेट सुन हो कि अकबर एक नम्बर सुन हो भन्ने कुरा बुझ्नको निम्ति, छुट्याउनको निम्ति परमेश्वरको वचन नै काफी छ। अनि तपाईँ र मैले परमेश्वरको वचन पढ्न पर्छ। प्रभुले के भन्नुभएको छ? प्रभुले भन्नुभएको छ कि त्यसको फलबाट तिमीहरूले चिन्नेछौ, त्यसको फुलबाट तिमीहरूले चिन्नेछौ। त्यस कारण तपाईँ र मैले याद गर्नुपर्ने, कहिलेकाहीँ तपाईँ र मेरो जीवन हामी हेर्छौँ है, मेवाको बोट हेर्छौँ नि, सिम्पल तपाईँ र मेरो घुरेनमा फल्ने मेवा होइन, मेवा भालेर पोथी मेवा हुन्छ है। एउटाले चाहिँ मेवा फल्छ, एउटाले मेवा फल्दैन। अनि हामीलाई दुइटै उस्तै उस्तै जस्तो लाग्छ होइन। मेवाको बोट त मेवाकै बोट हो, तर एउटा फल्ने हुन्छ, एउटा नफल्ने हुन्छ। अनि कहिलेकाहीँ हामी झुक्किन्छौँ, नफल्नेलाई पानी हालेको हालेको, मल हालेको हालेको गर्छौँ। बिरुवा ठुलो हुँदा, बोट हुँदाखेरि त फल्दैन मेवा, अनि हाम्रो पानी बेकार जान्छ, हाम्रो त्यो गोडाइ बेकार जान्छ। तपाईँ र मैले चिन्न पर्छ, तपाईँ र मैले त्यो कुराहरू बुझ्न पर्छ। आज यतिखेर चाहिँ मै हो अगमवक्ता, यस्तो अगमबानी उस्तो अगमबानी भनेर आइरहेको हुन्छ। अहिले तपाईँ रिसेन्ट अहिले पनि हेरिरहनु भएको छ थुप्रैले युट्युबहरूमा। आज युट्युबमा आफै सेल्फ भन्छ नि त्यसलाई, स्वघोषित अगमवक्ताहरू, स्वघोषित प्रेरितहरू, स्वघोषित चाहिँ नि व्यक्तिहरू आफैले आफैलाई घोषणा गरेर सेवक हुँ भनेर परिचय दिने व्यक्तिहरू युट्युबमा छ्याप छ्याप्ती पाइन्छ। अनि तपाईँ युट्युब हेर्नुहुन्छ अनि यस्तो तरिकाले राखेको हुन्छ युट्युबमा सामग्री, तपाईँलाई पनि डर लाग्न थाल्छ, तपाईँलाई पनि कतिचोटि हो कि हो कि भन्ने लाग्छ। आज धेरै व्यक्तिहरूले चाहिँ परमेश्वरबाट होइन, झुटा अगमवक्ताहरू झुटा अगमवाणीहरू कहिरहेको छ। मानिसहरूलाई क्षणिक रूपमा आनन्द बनाउनको निम्ति उसलाई के कुरा मनपर्छ त्यो कुरा बताइदिने। अनि हामीले यो कुरा चाहिँ एकदमै याद गर्नुपर्छ। अनि शैतानबाट आउने कुरा, दुष्टबाट आउने कुरा चाहिँ जहिले पनि डुप्लिकेट हुन्छ, ओरिजिनल हुँदैन। हो नै जस्तो हुन्छ, होइन? तपाईँले अमेरिकी सामान अनि चाइनिज सामानहरू हेर्नुहोस्, अहिले तपाईँको एसेम्बल गर्ने चलन छ, होइन? ओरिजिनल भनेको ओरिजिनल हो। एसेम्बल गरेको चिजहरू चाहिँ के हुन्छ भन्दाखेरि त्यो ओरिजिनल नै होइन, त्यो एसेम्बलिङ गरेको हो त्यो। अनि कहिलेकाहीँ चाहिँ ओरिजिनल भन्दा पनि डुप्लिकेट चाहिँ हेर्दाखेरि झलक्क हुन्छ, राम्रो हुन्छ। अनि हामीलाई सुन्दा पनि आहा, यो युट्युबमा यो वक्ता त एकदम राम्रो बोलेको हुन्छ, बोल्छ, होइन? अनि तपाईँलाई त्यसरी नै आदि बनाउँदै जान्छ। तपाईँले अहिले हेर्नुहुन्छ चाइनिज झुटा शिक्षाले यो फेसबुकमा फ्लायरहरू एकदम राम्रो राम्रो फ्लायरहरू छ। अन्त्यको दिनमा रुइरहेको, प्रार्थना गरिरहेको, एकदम तपाईँले त्यो गहुँको बालाहरू एकदम राम्रो राम्रो त फ्लायरहरू उनीहरूले पोस्ट गरिरहेछ। अनि आज विभिन्न नामले, होइन, नेपाली नामले नै उनीहरूले फेक आइडीहरू बनाएर फ्रेन्ड रिक्वेस्टहरू पठाएको छ। मेरोमा तपाईँले हेर्नु भने 30 जना भन्दा ज्यादा छ। नाम चाहिँ नेपाली नाम छ, तर तपाईँले त्यहाँ हेर्नुभयो भने त्यहाँ सबै प्राय चाइनिज अनुहारहरू छन्। अहिले चाइनाबाट आउने ती झुटा शिक्षाहरूले चाहिँ फ्लायर हेर्दाखेरि पनि राम्रो, नाम हेर्दा पनि राम्रो, अनुहार हेर्दा पनि राम्रो छ, तर उनले सिकाउने कुरा चाहिँ त्यहाँभित्र कुराहरू सबै झुटा छ। त्यही कारण तपाईँ र मैले याद गर्नुपर्ने कुराहरू चाहिँ झुटा कुराहरू, दुष्ट शैतानले चाहिँ जहिले पनि हुबहु गरेर देखाउँछ अनि मानिसहरूलाई चाहिँ भ्रममा पार्छ। ओरिजिनल भन्दा पनि डुप्लिकेटको प्रचार धेरै हुन्छ। ओरिजिनलको धेरै प्रचार गरिरहनु पर्ने आवश्यकता छैन, ओरिजिनल ओरिजिनल हो। तर आज डुप्लिकेट सामानले तपाईँ र मेरो मोबाइल, तपाईँ र मेरो युट्युबमा छ्याप छ्याप्ती त्यस्तो सामग्री, बाइबलीय कुराहरू आछ, ती झुटा कुराहरू तपाईँलाई बडो राम्रो तरिकाले एडिट गरेर, राम्रो तरिकाले गरेर त्यहाँनिर आइरहेको हुन्छ। त्यसकारण तपाईँ र म होसियार हुनुपर्छ। तपाईँ र मलाई सुन्दा पनि डर लाग्छ कहिलेकाहीँ, त डराउनु पर्ने कुरै छैन, किनकि प्रभु येशू ख्रीष्टले तपाईँ र मलाई उहाँले बताइसक्नु भएको छ। तपाईँ र मैले खोज्ने कुरा मात्रै हो यो कुरा। उहाँले भनिसक्नु भएको छ, उहाँले दिइसक्नु भएको छ। तपाईँ र मेरो हातमा छ यो, तपाईँ र मेरो हातमा छ। अनि कहिलेकाहीँ हामी के गर्छौँ भन्दाखेरि तरकारी पकाउने मान्छेले हातमा डाडु हुन्छ, अनि त्यो डाडु धुइँ पताल खोजिरहेको हुन्छ, हातैमा हुन्छ डाडु। तर तपाईँलाई पनि यो अनुभव होला, तपाईँहरू किचनमा काम गर्नुहुनेहरू, मलाई पनि त्यो अनुभव छ। हातैमा हुन्छ, कहिलेकाहीँ आफ्नो डटपेन हातैमा हुन्छ, अनि त्यहाँ अर्को सर्टमा कुनै साथीले सिउरेको आफ्नै जस्तो लाग्छ, अरे मेरो पेन कलम, अनि उसले बताउँछ तिम्रो कलम त तपाईँ कलम त तपाईँकै हातमा छ त। आज कतिचोटि हामी त्यस्तो भएछौँ। परमेश्वरले, प्रभुले तपाईँ र मलाई हामी चाहिँ बहकिन्छ कि फस्छ कि यो दुष्ट कुराहरूमा लाग्छ कि शैतानले जसरी आदम र हवालाई फुस्लाए त्यसरी नै फुस्लाउँछ कि भनेर परमेश्वरले यो वचन दिनु, प्रभुले वचन दिनुभएको छ। खोज्नुहोस्, यहीँ नै छ। पत्ता लगाउने कसी यहीँ नै छ। तपाईँ र मैले याद गर्नु पर्छ यो समयमा। र अर्को कुरा चाहिँ मनको बाणी, मनमा लाग्यो, मनमा सोच्यो, मनमा लाग्यो, अनि मनमा लागेको कुरा मेरो मनमा यस्तो लाग्यो भने त विश्वासीहरूले विश्वास गर्दैन। अनि के भन्छ? परमेश्वरले मलाई देखाउनु भयो, परमेश्वरले मलाई यो कुरा गर्नुभयो, देखाउनु भयो भनेर अनि मनको बाणी राख्छ। कतिजनाको जीवनमा डमाडोल भएको छ वैवाहिक जीवन। कतिजना हाम्रै मण्डलीमा पनि छ त्यस्तो, म बताउँदिनँ तपाईँलाई नाम, जसको चाहिँ परिवार चाहिँ अहिलेसम्म स्मुथ गएन, तर उहाँले बिहा गर्नुभन्दा अगाडि कुनै अगुवाहरूले बताउनु भएको थियो, परमेश्वरले देखाउनु भएको छ मलाई यो फल्ना फल्नाको जोडी एकदम परमेश्वरबाट आएको। मैले त्यतिखेर भनेको थिएँ, परमेश्वरबाट आएको जस्तो चाहिँ मलाई लाग्दैन है, किनभने विपरीत छ। अनि जब परमेश्वरबाट आएको भन्ने कुरा आउने बित्तिकै सबैजना डराउँछ, सबैजना एकहोरो हुन्छ, किन परमेश्वरबाट आएको, परमेश्वरबाट आएको। आज पर्यन्त उहाँहरूको दाम्पत्य जीवन सुखमय भएको छैन। परमेश्वरबाट हो भने त सुखमय हुनुपर्ने कुरा नि। परमेश्वरबाट हो भने त त्यहाँ एक आपसमा माया र प्रेम त्यहाँ जोडिनु पर्ने, वृद्धि हुनुपर्ने, त्यो कुरा अङ्कुराउनु पर्ने, त्यो कुरा अरू मानिसले देख्नुपर्ने, त्यो आशिष उनीहरूको जीवनबाट अरू मानिस आशिषित हुनुपर्ने कुरा भएन। प्रियहरू, तपाईँ र मैले होसियार हुनुपर्छ। मनको बानी उहाँहरूलाई मनमा लाग्यो, मनमा लागेको कुरा मलाई यस्तो लाग्यो भन्न पर्छ। तपाईँहरू जतिजना सुनिरहनु भएको छ, अगुवाहरू हुनुहुन्छ, तपाईँको मनमा लागेको छ भने मलाई चाहिँ यस्तो लाग्यो भनेर भन्नुहोस्, तर म परमेश्वरले यस्तो देखाउँदै हुनुहुन्छ भनेर चाहिँ नभन्नुहोस्। त्यो तपाईँको मनको कुरा हो, परमेश्वरले देखाउनु भएको कुरा होइन। अनि कतिचोटि मनबाणीलाई पनि अगमबाणी भन्छ। मनको बाणी हो, मनबाट चाहिँ त्यो कुरा निकालेको छ, मनमा त्यो कुरा लागेको छ, अनि विश्वासीले पत्याउँदैन, सुन्नेले पत्याउँदैन। अनि त्यो कुरालाई के भनेको छ भने परमेश्वरको बाणी हो, परमेश्वरले देखाउनु भयो, अगमबानी हो भनेर अगमबानीको लेप लगाउँछ, तर भित्रपट्टि आफ्नो मनको बाणी हुन्छ। मनले सोचेर, मनले कल्पेर आफूलाई मनमा लागेको कुराहरू चाहिँ परमेश्वरबाट हो भनेर बताउने कुराहरू चाहिँ बाट हामी होसियार हुनुपर्छ। अगमबानी कुराहरू परमेश्वरबाट। यर्मिया 23:30 देखि लिएर म पाठ गर्नेछु। यसकारण म ती अगमवक्ताहरूका विरुद्धमा छु जसले मबाट आएका वचन भए जस्तै गरी एक अर्कादेखि चोर्दछन्। हेर्नुहोस् है, यर्मिया 23:30 पढ्नुहोस्। यसै कारण म ती अगमवक्ताहरूका विरुद्धमा छु जसले मबाट आएका वचन भए जस्तै गरी एक अर्कादेखि चोर्दछन्, परमप्रभु भन्नुहुन्छ। म ती अगमवक्ताहरूका विरुद्धमा छु जसले आफ्नै जिब्रो चलाउँछन् र भन्छन्, परमप्रभु घोषणा गर्नुहुन्छ, साँच्चै नै झुटा सपनाहरू कहनेहरूका विरुद्धमा म छु। परमप्रभु भन्नुहुन्छ, मैले तिनीहरूलाई पठाइन न नियुक्त गरे, तापनि तिनीहरू ती सपना मेरा प्रजालाई कहेर तिनीहरूलाई असत्यद्वारा भ्रममा पार्दछन्। तिनीहरूले यी मानिसलाई थोरै मात्रामा पनि लाभ पुर्याउँदैनन्, परमप्रभु भन्नुहुन्छ। यहाँ हामीले हेऱ्यौँ भने पाउँदछौँ, बडो एकदम स्पष्ट छ। मैले तिनीहरूलाई पठाएको पनि होइन, नियुक्त गरेको पनि होइन, म तिनीहरूसँग बोलेको पनि होइन, मैले त्यो शब्द पनि दिएको होइन, मेरो कुरा त्यो हुँदै होइन, तर पनि मेरो कुरा हो भनेर परमेश्वरले देखाउनु भयो। परमेश्वरको कुरा हो भनेर परमेश्वरको जनहरूलाई भ्रममा, असत्यको भ्रममा पार्दछ। यस्ता भ्रमात्मक कुराहरूदेखि हामी होसियार हुनुपर्छ प्रियहरू। त्यसकारण तपाईँ र मैले यो कुरा याद गर्नुपर्छ। तपाईँले यर्मियाको पुस्तकमा 28 अध्यायमा हेर्नु भने इजरायलीहरूले परमेश्वरको विरुद्धमा उनीहरू काम गरे। परमेश्वरले उनीहरूलाई चाहिँ बेबिलोनको राजा, बेबिलोनी राजाको हातमा सुम्पन्नु भयो। अनि यी हनन्याले के भन्दछन्, यर्मियाको काँधमा भएको काठको जुवा भाँचिदिन्छन्, सिम्बोलिक हो त्यहाँ। अनि त्यो भाँचेर के भन्छ भन्दाखेरि नबुकदनेसरको कार्यकाल अब सिद्धियो। यहाँनिर तपाईँले हेर्नु भने पाउनुहुन्छ, यो 2 वर्षभित्रमा सबै जातिका काँधबाट बेबिलोनको राजा नबुकदनेसरको जुवा भाँचिदिनेछु, 28:11। किनभने ती चाहिँ त्यो कुराहरू चाहिँ उनीहरूलाई, त्यो यहुदाका मानिसहरू, इजरायलीहरूलाई चाहिँ त्यो जुवा कहिले भाँचियोस्, कहिले भाँचियोस्, कैदमा गएको, निर्वासनमा गएका कुराहरू कहिले चाहिँ त्यसबाट स्वतन्त्रता पाऊँ भन्ने कुराको चाह गरिरहेथ्यो। अनि त्यो चाहिँ गलत चाह थियो, किनकि उनीहरूले आफूलाई परमेश्वरमा पश्चाताप गर्नुपर्ने, परमेश्वरको विरुद्धमा गरेका अगुवाहरूले गरेका, त्यहाँ अगमवक्ताहरूले गरेका, त्यहाँ पुजारीहरूले परमेश्वरको विरुद्धमा जे नराम्रो काम थियो त्यो गरेको हुनाले त्यसको दण्ड स्वरूप कैदमा गएको थियो, निर्वासनमा गएको, परमेश्वरले लानुभएको थियो। परमेश्वरले के गर्नुभयो तपाईँले पढ्नुहोस्। तपाईँले यर्मिया 28मा तपाईँले राम्रोसँगले पढ्नुभयो भनेदेखि परमेश्वरले के गर्नुभयो भनेदेखि 13 र 14मा हेर्नुभयो भने, गएर हनन्यालाई भन्, परमप्रभु यसो भन्नुहुन्छ, तैँले त काठको जुवा भाँचेको छस्, तर म त्यसको सट्टामा फलामको जुवा ल्याउनेछु। सर्वशक्तिमान परमप्रभु इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ, बेबिलोनको राजा नबूकदनेसरको सेवा गर्नलाई म सबै जातिहरूका काँधमा फलामको जुवा लगाइदिनेछु र उनीहरूले त्यसको सेवा गर्नेछन्। वनका पशुहरूलाई पनि म त्यसको अधीनमा राख्नेछु। परमेश्वरले इजरायलीहरूलाई, यहुदावासीहरूलाई उनीहरूले गरेका पाप र अधर्मको दण्ड दिनुभएको थियो। हनन्याले त्यसको विपरीत ठिक झुटो अगमबानी कह्यो। मानिसहरूलाई त मन पर्यो सुन्दा, हो हनन्याले भनेको कुरा हो भन्यो, तर परमेश्वरले हननियालाई त्यो बताउनको निम्ति अनुमति दिनुभएको थिएन, त्यो कुरा त्यो थिएन। परमेश्वरले के भन्नुभयो? अब त तैँले काठको जुवा भाँचिस्, अब फलामको जुवा हालिदिनेछु। जब हामी झुटा अगमबानी बोल्दछौँ, मनको बानीलाई परमेश्वर नपठाइकन नियुक्त नगरिकन जब हामी बोल्दछौँ, आवेगमा आएर, प्रवेगमा आएर, भावना बेसमा आएर, परमेश्वरको वचन एकातिर छ, परमेश्वरले देखाउनु भएको कुरा एउटा छ, तर हामी जब त्यो काम गर्दछौँ भने याद गर्नुहोस्, परमेश्वरले त्यसको दण्ड दिनुहुन्छ। हामी होसियार हौँ। तपाईँ र म एकदमै होसियार हुनुपर्छ। तपाईँ र म होसियार भएनौँ भनेदेखि काठको जुवाको बदलामा फेरि फलामको जुवा थपी जस्तै त्यो कुरा निस्किनु पर्ने कुराहरू अझ झुटो कुराहरूले गर्दाखेरि अझ त्यो चाहिँ कुरा दोबर नहोस् तपाईँ र मेरो जीवनमा। यो कुरा एकदमै याद गर्नुपर्छ। दोस्रो कुरा तपाईँले हेर्नु भने पाउनुहुन्छ सपना, होइन? यहाँ परमेश्वरको वचनमा हामीले हेरेका छौँ, तिमीहरूका बुढा मानिसहरू स्वप्नदर्शी हुनेछन्, छोराछोरीहरूले अगमबानी बोल्नेछन्। यहाँ तपाईँले हेर्नु भने छोराछोरीहरूले यी दिनहरूमा त्यो अगमवक्ताको पोस्ट चाहिँ स्वघोषित अगमवक्ताको पोस्ट छैन, तर परमेश्वरले यी दिनहरूमा उहाँका छोराछोरी, तपाईँ, म, हामीद्वारा उहाँले बोल्नुहुन्छ, जसको जीवन शुद्ध छ, जसको जीवन पवित्र छ। दोस्रो कुरा हामीले हेऱ्यौँ भने सपना। सपना र दर्शनमा मानिस झुकिन्छ है। सपना देखेको हुन्छ सुतेर, सपना चाहिँ सुतेर देखिन्छ, नसुतिकन देखिने सपना होइन। ड्रिम भन्छ अङ्ग्रेजीमा। ड्रिम र भिजन बेग्ला बेग्लै कुरा हो। सपना भनेको चाहिँ सुत्दाखेरि, सुतेपछि जब हाम्रा सम्पूर्ण इन्द्रियहरू निष्क्रिय हुन्छन् तब के हुन्छ भन्दाखेरि हाम्रो आत्मा र हाम्रो मन मस्तिष्क त्यो आत्मा चाहिँ सक्रिय भइरहेको हुन्छ नि, अनि त्यतिखेर चाहिँ हामीले सपना देख्छौँ। सपना पनि याद गर्नुपर्ने कुराहरू प्रियहरू याद गर्नु। सपना पनि तीन प्रकारको हुन्छ। एउटा परमेश्वरबाट दिएका कुराहरू तपाईँले हेर्नुभयो भने पाउनुहुन्छ। तपाईँले मिश्रको राजा फारोको सपना, तपाईँले योसेफको सपना तपाईँले देख्नुभयो भने परमेश्वरले देखाउनु भएको थियो। योसेफको सपना के थियो भन्दाखेरि उसको दाजुहरूको अन्नको बिटाले, तपाईँले उत्पत्ति 37:1-11 हेर्नुभयो भने पाउनुहुन्छ, अन्नको बिटाले चाहिँ योसेफको अन्नको बिटालाई चाहिँ दण्डवत गरेको कुरा त्यहाँनिर योसेफले देख्यो। योसेफ त बिचरा सानो थियो, उसको दाजुहरूको अन्नको बिटाले दण्डवत गरेको थियो। अनि बिचरा सोझो मान्छे दाजुहरूलाई सुनाइदियो, दाइ दाइ मैले त सपना देखेँ हो दाजुहरू, यसो सपना देखेँ तपाईँहरूको पनि अन्नको बाला बिटा रहेछ, सबै बिटा बाँधेको, मेरो पनि अन्नको बिटा। अनि भरे त्यो अन्नको बिटा त तपाईँहरूको सबैको अन्नको बिटाले त मेरो अन्नको बिटालाई चाहिँ दण्डवत गर्दै थियो, कस्तो सपना हो दाजु। दाजुहरूले बुझ्यो, अनि दाजुहरूले बुझेर चाहिँ नि ए अब यो हामीभन्दा ठुलो हुने रहेछ। त्यो परमेश्वरबाट आएको सपना थियो, परमेश्वरले दिनुभएको कुरा थियो। अनि त्यो दाजुहरूले चाहिँ खाल्डामा हाल्यो, बेचिदियो, तर पनि त्यो सपना पुरा भयो। योसेफलाई परमेश्वरले मिश्रको अधिपति बनाउनु भयो। त ती दाजुहरू र बुवाहरूको प्राणलाई जोगाउनको निम्ति त्यतिखेर अनिकालको बेलामा त्यही योसेफद्वारा नै ती दाजुहरू र ती बुवाको पनि त्यहाँनिर प्राण बाँचेको हामी पाउँदछौँ। र ती दाजुहरूले अन्ततोगत्वा चाहिँ योसेफलाई मान्नु पर्यो, किनकि मिश्रको प्रधानमन्त्रीको रूपमा चाहिँ योसेफलाई परमेश्वरले देखाउनु त्यो सपना दिनुभएको थियो, जो पुरा भयो। मिश्रको राजा फारोको सपना तपाईँले उत्पत्ति 41:1-8 हेर्नु भने 7वटा दुब्लो गाई, दुब्लो गाईलाई मोटो गाईले खाएको सकालको बेलामा, अनि मोटोलाई दुब्लोले खाएको अनिकालको बेलामा, अनि यो के हो भनेर पुरा चाहिँ उहाँ ऊ डरायो। अनि त्यहाँनिर हामीले हेऱ्यौँ भने पाउँदछौँ कि कारागारमा, जेलमा भएको व्यक्ति, बिचरा निर्दोष व्यक्ति योसेफले लाई बोलाइ पठाउँछ। योसेफले त्यो दर्शन सबै भेदहरू खोलिदिएका हामी पाउँदछौँ, त्यो सपनाको अर्थ खोलिदिएका हामी पाउँदछौँ। त्यही कारण तपाईँ र मैले याद गर्नुपर्ने त्यो मिश्रको राजा फारोको समयमा त्यो थियो। अनि योसेफले त्यो बताइदियो, अनि योसेफलाई नै त्यो कुराहरूको जिम्मा दियो। तपाईँ याद गर्नुहुन्छ सहकालको बेलामा ठुल्ठुलो मिश्रभरि भकारी बनायो, अनि त्यो सहकालको बेलामा सबै अन्नहरू स्टोर गर्यो, अनि अनिकालको बेलामा त्यो सबै भकारी गरेको अन्नहरू फेरि निकालेर देशलाई बचाएको, देशको वरिपरि आफ्नै दाजुहरूलाई, बुवालाई बचाएको कुरा हामी पाउँदछौँ। त्यसकारण प्रियहरू, परमेश्वरबाट आउने सपना चाहिँ त्यो सत्य हुन्छ। तर तपाईँ र मैले कहिलेकाहीँ सपना देख्छौँ नि है, हात्तीमा चढेको सपना देख्छौँ, कहिलेकाहीँ कस्तो कस्तो सपना देख्छौँ, अनि कहिलेकाहीँ तपाईँ र म विचलित हुन्छौँ, अनि कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि सोचेर दिनभरि त्यही सोचिरहेको हुन्छ, अनि राति सपनामा त्यही देख्छ। किन जे दिनभरि सोचिन्छ त्यो कुरा देखिन्छ। अनि त्यो कुरा परमेश्वरबाट हो कि होइन भन्ने कुरा त परमेश्वरको वचनले हामी जाँच्ने कुरा हो। यसमा धेरै जवान भाइ बहिनीहरू फेल खानु भएको छ। मनपर्ने केटीको दिमागमा सोचिरह्यो, अनि सपनामा पनि त्यही मनपर्ने केटी चाहिँ नि बगैँचामा पुरै के अरे स्लो मोसनमा आएको देख्छ, होइन? ल मलाई त मन परायो, अब मलाई त ठ्याक्कै मन परायो, ल परमेश्वरबाटै रहेछ नि यी सपनामा त बगैँचामा चाहिँ नि स्लो मोसनमा आएर मलाई फुल दियो, अनि एकहोरो हुन थाल्छ। ए बिचरा त्यो बहिनीको मनमा त्यस्तो हुँदैन, त्यो भाइको मनमा कतिचोटि त्यस्तै फेरि बहिनीले देखिरहेको हुन्छ, त्यस्तो हुँदैन, अनि वान साइडेड हुन्छ। परमेश्वरले दिनुभएको त सपना होइन, त्यो मनले कल्पियो। अनि कतिचोटि हामीले मनले त्यो कल्पिँदा कल्पिँदा त गर्दा त्यही देखिन्छ। अनि कहिलेकाहीँ हामी भन्छौँ नि, आगो सपनामा देख्यो, ला अब हाम्रो घरमा झगडा हुने रहेछ, धुवाँ देख्यो भने ला हाम्रो त कसले कुरा काटेको रहेछ, हो यस्तो भन्छ नि, कसले कुरा काटेको रहेछ, ला आगो देख्यो भने ल त अब बर्बादै भयो, कहाँ झगडा हुने भयो। अनि कहिलेकाहीँ तपाईँ पछारिनु भएको देख्नुहुन्छ, आल्ला अब कहाँनिर म जाने भएँ नि भन्ने लाग्छ। कहिलेकाहीँ तपाईँ उड्दै गरेको हुनुहुन्छ होइन, तपाईँको पहाडी खेदाको खेदाकै तपाईँ चाहिँ कुदेको कुदा, हा भेट्यो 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 भन्ने लाग्छ। तपाईँलाई कतिचोटि भएको भएको छैन, मलाई चाहिँ भएको छ। अनि कहिलेकाहीँ कस्तो हुन्छ, हाम्रो आत्मिक जीवन चाहिँ एकदम ठिक छ, हामी प्रार्थनामा जिएको छौँ, हाम्रो जीवन ठिक छ भने सपनामा पनि हामीले प्रार्थना गरिरहन्छ, येशूको नाउँमा भनेर हामीले डाँटिरहेको हुन्छौँ। किन? किनभने तपाईँको आत्मिक जीवन ठिक छ नि त। किनभने तपाईँ प्रार्थनामा जीवन बिताउनुहुन्छ नि त। अनि तपाईँ सपनामा पनि येशूको नाउँमा शक्ति छ भन्ने कुरा तपाईँले सपनामा परमेश्वर तपाईँलाई दिनुहुन्छ। तपाईँको प्रार्थना छैन, तपाईँको वचन अध्ययन छैन, तपाईँको सङ्गतिमा जानुभएको छैन, अनि तपाईँले कहिले प्रार्थना, बिहानको प्रार्थना छैन, दिउँसो बेलुकाको प्रार्थना छैन, उपवास छैन, अनि यता हल्लियो उता हल्लियो, अनि एउटा सानो सपना देख्दाखेरि पनि तर्सेर राति उठेर के गरौँ र कसो गरौँ भन्ने हुन्छ। अनि यो कुरा याद गर्नुपर्छ, परमेश्वरबाट हो होइन त्यो जाँच्नु पर्यो। दुष्टले पनि त्यो कुरा ल्याउँछ। दुष्टले ल्याउने कुरा तपाईँलाई त्यो हो कहिलेकाहीँ होइन। मलाई एकजनाले, मेरो नाम त बताउनु भएन, तर मलाई एकजनाले यसो भन्नुभएछ होइन, एकजना अगुवाको सेवाकाई त भुस जस्तै उडेर गयो भनेर भन्नुभएछ, इङ्गित चाहिँ मलाई गरेको थियो अरे भन्ने सुने। मैले सुने, मैले प्रार्थना गरेँ, भुस जस्तै सेवाकाई गरेको रहेछु भने त उड्छ, तर मैले सेवाकाई मेरो हृदयबाट गरेको छु भने त उड्दैन। अनि मलाई पछिबाट लाग्यो, मैले प्रार्थना गर्दै गर्दा यो बहिनीले देखेको सपना चाहिँ परमेश्वरबाट होइन, किनभने त्यो बहिनीको मप्रतिको दृष्टिकोण ठिक थिएन। अर्थात् चाहिँ उसले मैले कुनै कुराहरूमा मैले सही कुराहरू बताउँदा उसलाई त्यो लागेको थियो, अनि उनले मन पराइरहेको थिएन। मतलब कतिचोटि सेवकाईमा होइन, हाम्रो आफ्नै म आफ्नै मण्डली कुरा गर्दैछु फेरि। पछि मैले प्रार्थना गरेँ, मेरो नाम त बताउनु भएन, तर इङ्गित म प्रति नै गर्नु, मैले प्रार्थना गरेँ। अनि मलाई के लाग्यो भन्दा होइन, यो बहिनीको चाहिँ म प्रतिको सदा सहायता चाहिँ ठिक छैन। मैले प्रार्थना गरेँ, मैले केही पनि भनिनँ, मैले प्रार्थना मात्रै गरेँ। अनि त्यो चाहिँ परमेश्वरबाट होइन भन्ने कुरा मलाई निश्चित, म विचलित भइनँ। त्यसकारण कतिचोटि दुष्ट आत्माले पनि त देखाउँछ, यदि त्यस्तो भएको थियो भने मलाई त डर लाग्थ्यो, म जान्थेँ पनि होला, के हो तिमीले देखेको कुरा हो हाँ भन्थ्यो होला, हप्काउँथ्यो होला। त मैले हप्काइनँ। किन हप्काइनँ भन्दाखेरि परमेश्वरबाट होइन, होइन त होइन। मलाई त्यो निश्चयता भयो, मैले प्रार्थना गरेँ, मलाई शान्ति भयो। मैले भने प्रभु उसलाई क्षमा गर्नुहोस्, उनले जुन तरिकाले देख्यो त्यो तपाईँबाट होइन भन्ने कुराको निश्चयता दिनुहोस्। सायद पछिबाट निश्चयता भयो होला, सम्बन्ध राम्रै छ, हामी प्रार्थना समय सङ्गतिमै छौँ होइन, प्रार्थनामै छौँ, एउटै मण्डलीमा छौँ। कहिलेकाहीँ त्यस्तो हुन्छ, तपाईँलाई भित्र मनमा कुनै द्वेषहरू छ भने तपाईँ त्यो सपनाहरू त्यसरी आउँछ, दुष्टले पनि ल्याउँछ, हो कि हो कि हो कि तेरो अगुवा यसो, फल्ने यस्तो, फल्ना यस्तो भनेर। अनि जाँच्नुहोस् है, पहिला जाँच्ने त तपाईँले नै हो।
ढ्याट्ट नभन्नुहोस्। त्यसकारण तपाईँ र मैले याद गर्नुपर्छ, दुष्टले गडबडी ल्याउँछ। मेरो सट्टामा अर्को हुन्थ्यो भने त्यो त तुरुन्तै उफ्रेर जान्थ्यो होला, के हो भुस जस्तै उडेर भनेर भन्थ्यो होला। मैले भनिनँ, मैले प्रार्थना गरेँ, त्यो बहिनीको लागि प्रार्थना गरेँ, मेरो आफ्नो लागि प्रार्थना गरेँ, प्रभुसँग मैले भने, मलाई त्यो निश्चयता भयो यो परमेश्वरबाट होइन भन्ने कुरा। शैतानले ल्याउँछ त्यस्तो कुरा, मण्डलीमा गडबडी ल्याउँछ, परिवारमा गडबडी ल्याउँछ। अनि यो कुरामा होसियार हुनुपर्छ। मनबाट उब्जिएको कुरा, शैतानले ल्याएको कुरा, परमेश्वरबाट ल्याएको कुरा जाँच्नुपर्छ। अनि तेस्रो कुरा चाहिँ तपाईँले दर्शनको कुरा। दर्शन चाहिँ प्रियहरू सुतेर देखिने कुरा चाहिँ सपना हो। जब हामी प्रार्थना गर्दै गर्छौँ र जब हामी एकान्त समयमा बसिरहेको हुन्छौँ, जब हामी हिँडिरहेको हुन्छौँ, त्यतिखेर परमेश्वरले आफ्नो दर्शन राखिदिनुहुन्छ, हालिदिनुहुन्छ। त्यसलाई भिजन भन्छ। दर्शन भनेको कुरा चाहिँ देखिने कुरा हो। त्यो तपाईँलाई मनमा हालिदिनुहुन्छ विथ म्याप, नक्सा हुन्छ नि। तपाईँले नोआलाई हेर्नु भने परमप्रभुले नोआलाई त्यो दर्शन दिनुभयो र नोआ चाहिँ आर्किटेक्ट थिएन, इन्जिनियर थिएन। त्यो वृद्ध भएको नोआलाई परमेश्वरले भन्नुभयो, नोआ जहाज बना, यति लम्बाइ हात, यति चौडा, सबै कुरा बताउनु भयो। अनि सबै जोडी जोडीले अब ठुलो पानी आउँछ, जल प्रलय हुन्छ। अरूले पत्याएन, तर नोआलाई त्यो पिक्चर दिइसक्नु भएको थियो। त्यो जहाज, पानी जहाजको पिक्चर अलरेडी त्यो विथ म्याप भन्छ त्यसलाई, त्यो दिइसक्नु भएको थियो। अनि नोआले त्यही अनुसार हृदयमा आएको परमेश्वरले दिनुभएको नक्साको आधारमा उसले पानी जहाज बनायो। याद गर्नुहुन्छ, विश्वमा सबभन्दा मान्छेले बनाएको बलियो र गौरवपूर्ण पानी जहाज भनेको टाइटानिक हो। त्यो टाइटानिक पानी जहाज डुब्यो। लगभग 1300 कतिजना मान्छे टाइटानिक जहाजमा डुब्यो। एकदम शक्तिशाली मान्छेहरू टाइटानिक जहाजमा डुब्यो। अझै टाइटानिक जहाजको भग्नावशेषहरू अझै प्राप्त भएको छैन। तर याद गर्नु, त्यत्रो ठुलो जल प्रलय भयो, तर नोआले बनाएको जहाज डुबेन प्रियहरू। किन डुबेन भने त्यो परमेश्वरले दर्शन दिनुभयो, त्यो अनुसार म्याप दिनुभयो। तपाईँ र मेरो जीवनमा त्यस्तै नै दर्शन दिनुहुन्छ परमेश्वरले। प्रेरितको 10 अध्यायको 10 पदमा हेर्नुभयो भनेदेखि पाउनुहुन्छ, पत्रुस चाहिँ 12 बजे मध्य दिनमा प्रार्थना गर्दै थियो। ऊ भोकाएको थियो, तल दिदीबहिनीहरूले खाना पकाउँदै थियो। अनि ऊ त्यतिखेर प्रार्थना गरेर प्रार्थनामा ध्यानमग्न भएर प्रार्थना गर्दै गर्दाखेरि परमेश्वरले उनलाई दर्शन दिनुभयो, होइन? विभिन्न जनावरहरू देखाउनु भयो, यो खा। पत्रुसले के भन्छ, म त यहुदी हुँ, पवित्र मान्छे, म खाँदिनँ। परमेश्वरले भन्नुभयो, मैले बनाएको सबै कुरा पवित्र हुन्छ, तैँले खा। अनि खा, अनि त कर्नेलियसकोमा जा। त्यहाँ तँलाई पर्खिरहेछ कर्नेलियसले, त्यहाँ दर्शन दिनुभयो। त्यो समयमा फेरि कर्नेलियसलाई चाहिँ तपाईँले हेर्नु भने पाउनुहुन्छ, कर्नेलियसलाई लगभग 3 बजेको थियो। कर्नेलियस एउटा अन्य जाति व्यक्ति, एउटा इटालिया कम्पनीको कप्तान व्यक्ति। कर्नेलियसलाई परमेश्वरले दर्शन दिनुभयो र पत्रुसलाई बोला, जोपामा छ, अनि उनले तँलाई बाटो देखाउँछ। यता पनि 12 बजे नसुतिकन दर्शन देख्यो प्रार्थनामा हुँदै गर्दा। यता पनि कर्नेलियस के भयो, प्रार्थना गर्दै गर्दाखेरि कर्नेलियसले विश्वास गरेको, त्यतिन्जेलसम्म विश्वास गरेको थिएन। उसले भक्तिमय जीवन मात्रै बिताएको थियो, उसले ग्रहण गरेको थिएन। उनीहरूको दान पुण्य दिने कामहरू गरिरहेको थियो, तर उनलाई येशू ख्रीष्टको खाँचो थियो। त्यसकारण प्रभु येशू ख्रीष्टको दर्शन दिनुभयो, यहाँ बताउनु भयो। अनि कर्नेलियसले मान्छे पठायो, अनि पत्रुस आयो। तपाईँले हेर्नु भने कस्तो मिठो छ कि त्यहाँ पत्रुस आएर त्यो परिवारलाई सुसमाचार सुनायो। त्यहाँ धेरैजनाले बप्तिस्मा लियो, पवित्र आत्माको वरदान पायो। पवित्र आत्माको वरदान पाएपछि विभिन्न भाषामा उसले परमेश्वरको स्तुति प्रशंसा गर्न थाल्यो। अनि त्यहाँ यहुदी हुँ भन्ने चेलाहरू अरू अरू थिए, उनीहरू पनि छक्क पर्यो, हो, अन्य जाति भनेको त एकदमै पापी मानिसहरू, यिनीहरूले पनि पवित्र आत्मा पाए, पवित्र आत्माको वरदान पाए। त्यहाँ ठुलो परमेश्वरको महिमा भयो। अनि त्यहाँनिर ठुलो परमेश्वरको महिमा भयो, ठुला जमातले प्रभु येशू ख्रीष्टलाई विश्वास गरे, बप्तिस्मा लिए। प्रियहरू, त्यसकारण तपाईँ र मैले याद गर्नुपर्छ दर्शन चाहिँ के हो भनेर। दर्शन परमेश्वरबाट आएको दर्शन विथ पिक्चर आउँछ र सबै कुराहरू चाहिँ परमेश्वरको सामर्थ्यले तपाईँलाई डोर्याएको हुन्छ। मनको बानी, मनको सपना, मनको दर्शनदेखि होसियार हुनुहोस्। परमेश्वरले दिनुभएको अगमबानी, परमेश्वरले देखाउनु भएको सपना परमेश्वरले देखाउनु दिनुभएको दर्शन परमेश्वरको वचनमा हेरेर जाँच्नुहोस् र त्यो अनुसार अघि बढ्नुहोस्। परमेश्वरले तपाईँको जीवनमा प्रशस्त आशिष दिनुहुन्छ। जब तपाईँ परमेश्वरको दर्शनमा अघि बढ्नुहुन्छ नि प्रियहरू, तपाईँलाई जस्तो सुकै समस्या होस्, तपाईँले तातो पानी मात्रै पिएर बस्नुपर्ने अवस्था किन नहोस्, तर त्यसमा आनन्द आउँछ। परमेश्वरबाट होइन भने तपाईँ चाहिँ नि 10 तले बिल्डिङमा किन नबस्नुहोस्, तपाईँ दुनियाँभरिको लग्जरियस जीवन किन नजिउनुहोस्, तर परमेश्वरबाट होइन भने त शान्ति आउँदैन। परमेश्वरको वचनमा रहनुहोस्, परमेश्वरको अगमबानीलाई तपाईँ चिन्नुहोस्, परमेश्वरले दिनुभएको सपनालाई चिन्नुहोस्, परमेश्वरले दिनुभएको दर्शनलाई चिन्नुहोस्। त्यो अनुसार जब हामी अघि बढ्छौँ, परमेश्वरले तपाईँ र मेरो जीवन नै आशिषित तुल्याउनुहुन्छ, तपाईँ र मेरो जीवन नै बेग्लै हुन्छ। अनि परमेश्वरको साँचो छोरा, सच्चा छोरी हामी बन्न सक्छौँ।